हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज फेरि एक लघुवित्तले सर्वसाधारणहरूका लागि शेयर बिक्री खुल्ला गरेको छ। त्यसैको बारे केही चर्चा गर्नेछौँ साथीहरू। यसको प्रति किता मूल्य के कति पर्नेछ र कहिलेसम्म आवेदन दिन पाउने भन्ने बारे केही चर्चा गर्नेछौँ साथीहरू। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक शेयर बिक्रीमा राखेको छ। कम्पनीले संस्थापक शेयरधनीहरूको नाममा बाँकी रहेको 20,000 किता शेयर बिक्रीमा आजदेखि खुल्ला गरेको छ साथीहरू। यस कम्पनीको विद्यमान संस्थापक शेयरधनीहरूले आफ्नो नाममा रहेको 64,919 किता संस्थापक शेयरहरू बिक्री गर्न इच्छा राखी निवेदन दिनु भएको र उक्त निवेदन नेपाल राष्ट्र बैङ्कको निर्देशन बमोजिम रित पुर्याई बिक्री गर्ने प्रक्रिया अघि बढाएको थियो भने साथीहरू विद्यमान संस्थापक शेयरधनीहरूलाई प्राथमिकता यस कम्पनीको शेयर किन्नलाई पहिला भनेको विद्यमान शेयरधनीहरूले मात्रै यस कम्पनीको शेयर किन्न पाउने व्यवस्था गरी बिक्री खुल्ला गरेको थियो भने यसरी शेयर बिक्री खुल्ला गर्न राखिएको 35 दिनभित्र पनि सबै शेयर बिक्री नभएपछि साथीहरू कुल शेयरको 44,919 किता मात्रै संस्थापक शेयरधनीहरूले किनेपछि बाँकी रहेको 20,000 किता शेयर चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणहरूका लागि र जो कोही कम्पनी या संस्थाले किन्न पाउने गरेर पुनः बिक्री खुल्ला गरेको छ साथीहरू। यसरी साथीहरू यस कम्पनीको शेयर बिक्री चाहिँ सर्वसाधारण र जो कोही व्यक्ति या संस्थाले पनि किन्न मिल्ने गरी आजदेखि बिक्री खुल्ला गरेको छ साथीहरू। यसका लागि साथीहरू संस्थापक शेयरधनीले खरिद नगरेको उक्त शेयर सर्वसाधारणले खरिद गर्न पाउने गरी पुनः बिक्रीमा राखेको हो। सो खरिद गर्न इच्छुकले चाहिँ 7 दिनभित्र एक हप्ताभित्र काभ्रे पालनचोकको बनेपा 7 स्थित कम्पनीको केन्द्रीय कार्यालयमा आफूले खरिद गर्न चाहेको शेयर कति शेयर किन्न चाहनुहुन्छ हैन र त्यसको मूल्य आफैले मूल्य खुलाउनु पर्ने हुन्छ। त्यसैले आफैले मूल्य खुलाएर कम्पनीको कार्यालय समयभित्र निवेदन दिनुपर्ने व्यवस्था गरेको छ साथीहरू। हस् साथीहरू, आजलाई यति नै। यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो शेयर र आइपिओमा सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।